हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज मेरो भाइ सिक्किमबाट सिलगढी आएको थियो र हामी दुई भाइले सल्लाह मिलायौँ बेलुका हामी जाने हो भेगा मल र हामी त्यहाँ गएर केएफसी खाने हो। दुई भाइ हामी त्यहाँ पुग्यौँ लगभग 8 बजी बेलुका। त्यहाँ पुगेपछि हामीले मिक्स्ड फ्राइड चिकन हामीले मगायौँ, त्यसमा विङ्स, ब्रेस्ट, ड्रम स्टिक सबै कुरो थियो र त्यसको साथसाथमा हामीले दुईवटा कोक, फ्रेन्च फ्राइज दुईवटा र चिकन पपकर्न पनि हामीले मगायौँ। एकछिन त्यहाँ बसेपछि हाम्रो अर्डर रेडी भयो र भाइले हाम्रो अर्डर लिएर आयो। एकछिन भाइ त्यहाँनिर वेटरको जस्तो एक्टिङ गर्नु थाल्यो। त्यहाँ हाम्रो अर्डर आउँदा आउँदा लगभग त्यहाँ 8:30 जस्तो भइसकेको थियो र हामी यति साह्रो भोकाएको थियौँ कि जस्तो हाम्रो अर्डर हाम्रो टेबलमा आयो हामी एकदम सुरु भइहाल्यौँ र हामीले सबैभन्दा पहिला चाहिँ हामीले ड्रम स्टिक खान थाल्यौँ। त्यसपछि बारी बारीले हामीले फ्राइड चिकन खायौँ कोकको साथमा र भाइ र मैले यसरी बाहिर गएर चाहिँ फर्स्ट टाइमै खाँदैछौँ। सो भाइलाई पनि धेरै राम्रो लाग्यो अरे, अनि मलाई त केएफसी मन पनि पर्छ चिकन, सो मैले मजाले खाएँ। फ्राइड चिकन, फ्रेन्च फ्राइज र कोकको कम्बिनेसन साह्रै राम्रो हुन्छ। सडनली हामीले नोटिस गऱ्यौँ कि हामीले चिकन पपकर्न त खाएकै छैनौँ। सो हामी खानामा यति साह्रो बिजी थियौँ कि हामीले चिकन पपकर्नलाई हामी देखिनेछौँ। सो हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब खाएर त हाम्रो भुँडी टन्न भइरहेको थियो। सो त्यही भएर हामीले सोच्यौँ कि यसलाई हामी घर लिएर जाने हो र अङ्कल पनि आउनुभएको थियो, अङ्कललाई दिने भन्ने हामी सल्लाह गऱ्यौँ। खाएर हामी निस्किँदा लगभग 9:15 9:20 जस्तो भइसकेको थियो र हामीले त्यहाँनिर यसो देख्यौँ कि त्यहाँनिर सेल पनि लागिरहेको रहेछ है। सो हामीले त्यहाँ मलमा सल्लाह गऱ्यौँ कि हामी अब यसो टी सर्ट र प्यान्टहरू लिने भनेर र भाइलाई पनि यसो केही किनिदिउँ भनेर भन्ने भयो मलाई। सो हामी त्यहाँ गयौँ। त्यसको बादमा हामी त्यहाँनिर हेर्दैछौँ 599मा, 499मा, 699मा, मतलब 1000को बिलो नै त्यहाँनिर जिन्स प्यान्ट्सहरू थियो, टी सर्ट्सहरू थियो। सो हामीले सल्लाह गऱ्यौँ कि चलो अब हामी आफ्नो सपिङ अलिक यसो गरौँ भनेर। बट त्यहाँनिर क्लोजिङको टाइम भइसकेको थियो र क्लोजिङ हुन आँटिसकेको थियो। हामीलाई एकदमै छिटो छिटो हामीलाई सेलेक्सन गर्नु थियो कि कुन लिने हो, के लिने हो र ट्रायल पनि गर्नु थियो। सो त्यही भएर हामीले धमाधम धमाधम त्यहाँनिर बेसी टाइम नलिँदै सामानहरू हामीले जे चाहिएको थियो त्यो हामीले सेलेक्ट गऱ्यौँ। त्यसपछि ट्राई पनि गऱ्यौँ। सो ट्रायल रुममा गयौँ, ट्रायल रुममा गएर प्यान्ट टी सर्टहरू सबै ट्राई गऱ्यौँ हामीले। सो भाइले पनि ट्राई गर्यो, भाइले सर्ट, टी सर्ट र प्यान्ट किन्यो। मैले प्यान्ट र टी सर्ट मात्रै लिएँ, बेसी लिइनँ, एउटा प्यान्ट र दुईवटा टी सर्टहरू लिएँ। र त्यहाँको स्टाफहरूले हामीलाई रिक्वेस्ट गर्न थाल्यो कि अलिक छिटो गरिदिनुहोस्, हामीलाई ढिलो हुन्छ, क्लोजिङ एक्चुली भइसकेको थियो र बिलिङ काउन्टर पनि बन्द हुन आँटेको थियो। हतार गरेर हामीलाई चाहिने सामान हामीले लिइहाल्यौँ र बिलिङ गर्नुपट्टि हामी लाग्यौँ। त्यसपछि बिलिङ गर्दाखेरि बिलिङ गर्ने काउन्टरको भाइले भन्यो डेनिम्सको ब्याग पनि छ, तपाईँ लिनुहुन्छ भनेर भन्यो। हामीले क्यारी ब्याग पनि लिएको थिएनौँ। सो सपिङ गर्दाखेरि निकै नै आइटम भएको थियो, त्यही भएर चाहिँ हामीले त्यो ब्याग पनि लियौँ र त्यही ब्यागमा सबै सामानहरू हामीले प्याक गरेर हामी त्यहाँबाट निस्क्यौँ। र जब हामी त्यहाँबाट बाहिर निस्क्यौँ त बाहिर निस्केर हेर्दैछौँ कि मलको स्टोरहरू सबै बन्द भइसकेको थियो। बजिसक्यो भनेर यसो घडी हेरेको त 10 पो बजिसकेछ हौ, 10 बजेर पनि इभन पार भइसकेको थियो। त्यही भएर हामी धमाधम त्यहाँबाट निस्क्यौँ। फर्स्ट टाइम मेरो यहाँ भेगामा यति लेट सपिङ हुँदैछ र यस्तो सुनसान मैले कहिले पनि देखेको थिइनँ, कहिले एक्सपेक्ट पनि गरेको थिइनँ कि यति सुनसान हुन्छ 10 बजी भनेर है। हामी दुई भाइ त्यहाँबाट हामी निस्क्यौँ र टोटो पक्ड्यौँ। टोटो पक्रेर हामी सिधा आफ्नो घर गयौँ। घरमा जस्तो पुग्यौँ त्यसै हेर्दैछौँ त कुकुरलाई छोडिरहेको रहेछ। कुकुरले फेरि एकछिन भाइलाई वाक्कै पारेर त्यहाँनिर टेन्सन दियो। दैलो भित्रबाट एक्चुली बन्द थियो, अन्त हामीले अङ्कललाई बोलाएर खोल्नु लगायौँ। त्यसपछि हामी फाइनली घर पुग्यौँ। ब्लगलाई अन्तिमसम्म हेर्नुको लागि धेरै धेरै धन्यवाद। See you in the next vlog. Bye bye.